यहाँ के छ यसले?
ओइ, के हो यसलाई?
कट्टु।
ओ, कट्टु खोल्न आँट्यो है गाइस चाहिँ मेरो, हेर्नुहोस्।
जे पाए।
हेलो हेलो म्याम, आफ्नै धुनमा छ। हाम्रो कार चाहिँ यहाँ आइसक्यो। दुईजना चाहिँ खै कता कता बस्छु भनेर थाहै थिएन मलाई। काँचो केरा बोकेर हिँडेको भए पाक्थ्यो क्या। ओ, हामी लौके झर्नामा जाँदैछौँ। झर्ना हेर्नु।
गाइजहरू।
कहाँ छ बुढी?
हामी चाहिँ फाइनली यो लौके झर्ना।
ल, भ्लग स्टार्ट, के बोलिदिनु पर्यो? Hey guys, welcome back to my channel. आज हामी जाँदैछौँ खोलामा पौडी खेल्नको लागि। दुईजना चाहिँ उता बसन्धराबाट सभ्यता र प्रदीप आउँदैछ। यहाँ मैले देखेको पनि छैन। अब जाँदै उहीँ गएर भेट्न चाहिँ उतै भेटाउने भनेर कुरा सल्लाह भएको छ, त्यही हो। त्यो गाइज, हामी चाहिँ हिँडिसक्यौँ टक्क लगाएर। दुईजनालाई उतै भेट्नुपर्ने हुन्छ। दुईजना चाहिँ खै कता कता बस्छु भनेर थाहै थिएन मलाई चाहिँ। कता बस्छु भन्दै थियो, अघि बिर्सिहालेँ। अब म त्यहीँ गएर भेट्नुपर्ने हुन्छ। परबाट चाहिँ भाइरल ट्राफिक आउँदैछ। यहाँ अस्तिको एउटा भ्लगर केटीले जिस्काएको केटा आउँदैछ। त्यही केटीलाई खोज्न हिँडेको हो कि क्या हो? सो गाइज, हामी चाहिँ आइसकेको छौँ टक्कसितले। अब दुईजना चाहिँ अब गाडीबाट निस्किन सक्यो। हामी अघिदेखि कुरिरहेको थियौँ क्या। दुईजना चाहिँ यहाँ हुनुहुन्छ। हेलो, भर्खर आएको? कति ढिलो त यार, पर्खिँदा पर्खिँदा अघिदेखि यार। हामी त यहाँ बस्दा बस्दा। जाने चाहिँ कहाँ हो?
अब समयले कहाँ।
हेलो यार, ह्यान्डसेक हानिदिउँ न त यार। कति ढिलो आएको यार तिमी, कति ढिलो आएको यार? फेरि यो किन हाँस्छ फेरि? ल, हामी चाहिँ टक्क भेट भइसक्यौँ। अब हामी जानुपर्ने हुन्छ। डेस्टिनेसन हाम्रो कहाँ हो भनेर प्रदीपले अहिले किन भन्छ है। ओके ल, के छ त अनि हालखबर?
एकदम ठिक छ।
आफ्टर लङ टाइम सो भेट भएको छ होइन? के भनिदेऊ न त मलाई, चुप्प खाइदेऊ यहाँ।
नो, मेरो चुप्पाइ चाहिँ महँगो छ।
ल ल, अब एकछिनमा भेट्नुपर्ने हुन्छ। हामी चाहिँ हिँडिसकेको छौँ। हामी फाइनली हामीलाई चाहिँ पिकअप गर्नु भइसक्यो हाम्रो दादाहरूले। हामी कता जाँदैछौँ अरे आज?
हामी आज खै यार।
डेटिङमा।
यो फेरि ढ्वास्स बस्छ त फेरि। कतिखेर आयो यार, मलाई थाहै थिएन त यार। के हो, दुईजनाको त भिडियो देखिरहेको हुन्छ आजभोलि त, के हो?
हामी यस्तै हो ब्रो।
हामी अब म्याच मेकिङमा जे जस्तो देखे पनि त्यसलाई सत्य नठान्नु होला। त्यो देख्नु होला त्यसलाई चाहिँ सत्य ठान्नु।
म्याच मेकिङमा चाहिँ अर्कैसँग म झान्ने, अहिले बाहिर चाहिँ यता के हो?
अब त्यो जस्तो अन्त म्याच
कि अपकमिङ जोडी हो फेरि?
जे पनि हुन सक्छ। कहाँ छ खोइ?
त्यही हो गाइस, हामी चाहिँ अब गएर अब हाम्रो डेस्टिनेसनमा बाटोमा देखाउनु पर्ने हुन्छ। च्वास्स च्वास्स के आँ गरेको, मुख त बन्द गरौँ। टक्कसितले अब गएर भेट्नुपर्ने हुन्छ। यहाँ जस्तो छ, ओ my God, God, God.
कुन खोला, कुन खोला?
हजुर, होइन, त्यहाँ बस्ने मान्छे त विष्णुमती पनि, बागमती पनि थुप्रो छ। कहाँ गयो दाइ, सबैतिर त पुग्यो है।
अगाडि हो साइकल। नुवाकोट पुगिसक्यौँ है यहाँ काठमाडौँदेखि। धेरै पनि लाग्दैन रहेछ, ठ्याक्क आधी घन्टा, आधी घन्टा होइन र कति घन्टा, आधी घन्टा कति लाग्यो? यस्तै आधी घन्टामा यस्तो ठाउँमा आइपुगिसक्यौँ हामी यहाँ।
ब्याड लक। सभ्यता ऊ भिडियो बनाएको थियो।
अँ।
के अरे, गाडीको छेउमा टिकटक बनाएर आउँछ अनि गाडीले आएर हान्नु खोजेको।
गाइस, हामी चाहिँ अब नुवाकोट लागिसक्यौँ है काठमाडौँबाट टक्कसितले 30 मिनटमा, धेरै पनि लाग्दैन रहेछ।
दोस्त, चुरोट खान पनि मन लागेन होला मलाई।
हो?
मैले चुरोट खाएर तिमीहरूको भ्यू नै बिग्रियो हेर।
ल हो राख्नु यार, अघिदेखि चुरोट नखाऊ भनेको नि यार, यस्तो बनाइदिइसक्यो त यार।
यता छ फेरि, यता यता।
भिडियो बनाऊँ न, अमा डर लाग्ने हौ।
यहाँ छ क्या, यहाँ नुवाकोट आएपछि बोल्ने भन्छ, ल बोलिदिनु होला।
अरे।
यता आइदिएर
अरे।
म बोल्नु त यस्तो क्या, म बोल्दैछु यसको साटो पनि। नुवाकोट आएर,
फोटो खिच्न मलाई लेखेको, don't take photo भन्ने। फोटो
नुवाकोट आएर मलाई लास्टै खुसी लागेको छ। यस्तो वेदर पनि एकदमै राम्रो रहेछ। त्यही हो, उसले चाहिँ त्यही भन्दा होइन त।
ल
सो गाइस, हामी चाहिँ फोटो पनि नखिची हिँडिसकेको छौँ। त्यहाँ चाहिँ एउटा आर्मी दाई आएर चाहिँ त्यहाँ मनै छ भनेर चाहिँ हामीलाई खेदाइदिइसक्यो है।
हामीलाई खेदा होइन कि, त्यहाँ त्यो बाइकको हुलै आएर बस्दैन हो कि।
फेरि अब बाटोमा देखाउनु पर्ने हुन्छ। ल, मलाई चाहिँ क्या गुरुङ भाइ गुरुङ भाइ तिम्रो के छ के छ के छ भन्छ नि।
मेरो यत्रो गाउँ नै छ।
यत्रो गुरुङ भाइको खाजा घर यहाँ गाउँै छ यार।
यहाँ।
यहाँ शिवकुटी, ए शिव
हेलो हेलो म्यामहरू, कताबाट कताबाट
भनिरहेको छु। ओइ
के भन अरे?
शिवकुटी भनेको पुरी भनेको।
के हो शिवपुरी भन्न थाले, शिवपु अरे।
यस्तो हो, यहाँ चाहिँ हुन्छ नि काठमाडौँबाट नजिक बेस्ट सुकुटी खान मन लाग्यो भने, बेस्ट सुकुटी खान मन लाग्यो भने चाहिँ खाजा घरको नामै सुकुटी खाजा हो।
यहाँ आउँदा हुन्छ ठ्याक्कै एक घन्टामा।
बल्ले बल्ले दुधामै राम्रो यहाँ माथि मकै बोल्नु लाग्यो भने के गर्ने होला।
एकछिन दाइले गाडी राखेर
दुईजना के कस्तो लागिरहेको त
एकदम रमाइलो लागिरहेछ, लङ टाइम पछि भेट भएको
बिहान बिहानै उठेर आउँदाखेरि? ल जाउँ। ए एकछिन बस्नु न।
पल्लोमा।
ल वासरुम त यता थियो होइन र? कहाँ पहिला यता थियो।
मलाई त खोकी लाग्नु थाल्यो।
चस्मा
यस्तो
ल भनेर चालु गरिदिनु। हाम्रो यहाँ परिकारहरू आइसक्यो है, कस्तो अँध्यारो आएको।
भिडियो बनाऊँ न। हेर्नुहुन्छ अरे।
सो गाइस, हामी चाहिँ यहाँ सिकुटी एकदमै शिवपुरीको एकदमै फेमस हुन्छ नि त्यो हामीले चकना खाएर आइसक्यौँ।
यिनीहरू यार, यिनीहरू बुढाबुढी यार, यिनीहरू ठिक छैन झन्।
चकना खाएर हिँडिसक्यौँ। यहाँ फेरि प्रदीपले भनेर मात्रै आज एकदमै मिठो, एकदमै लाइफमा पहिलोचोटि खाएको होला त्यस्तो उतो हुन्छ नि सिकुटी
सुकुटी यसको बदला
शिवपुरीमा आएर पनि।
तिमीले मलाई के अरे धरानमा पोहोर सेकुवा खुवाउनुपर्छ
धरानी कालो सुँगुर मिलाइदिन्छु नि म।
कालो सुँगुर।
त्यो पर्क सेकुवा भनेको कालो सुँगुरको पर्क सेकुवा। ल बाटोमा भेट्नुपर्ने हुन्छ है त गाइजहरू, हामी कतै नि गएको छैनौँ। सानो थोरै सिकुटी खाएर मात्रै आएको, अझै धेरै खानु बाँकी छ भनेर। ल हामी चाहिँ कता पो हिँड्दैछौँ अरे अहिले? अब
हामी अब लौका हेर्न, लौके झर्ना। लौका।
हामी चाहिँ अब लौके झर्ना जाँदैछौँ गाइज। अब हेर्नुहोस् अब, ओहो हामी लौके झर्नामा जाँदैछौँ टक्कसितले हाम्रो टिमसँग।
कस्तो यहाँ रोकौँ न, यहाँ भिडियो बनाऊँ। वाउ वाउ,
यहाँ रोक्नु मिल्दैन होला।
उता हेर्नु, उता होला। वाउ कस्तो राम्रो।
गाडी कुन चाहिँ लिएर हिँड्ने,
टक्कसितले हामी झर्नामा आइसक्यौँ। अब झर्ना चाहिँ अब कति मिनट लाग्छ यहाँबाट?
यहाँबाट तल जस्तो लागेको थियो।
शुल्क पार्किङ अरे यता चाहिँ पार्किङ गरेको पैसा लाग्दो रहेछ है।
कताबाट होला? यताबाट तल हो। पहिला यो कति बाटो थियो कि त्यहाँ मान्छे छ त दाइ।
पानी नै आयो।
झर्ना कता हो दाइ?
पानी आयो भने त नजाउँ होला, त्यता घर छैन होला खै।
घर त छैन।
आयो पानी हो, एकैछिन आइदिएको चौतिर आइसक्यो पानी आयो आयो।
खै के भयो के भयो, हामी झर्नामा जानु भनेको ठ्याक्कै हामी आउनु बित्तिकै पानी परिरहेको क्या।
यहाँसम्म आएर अनि यहीँ बस्छु।
हाम्रो गाउँको जस्तै रुख रहेछ टक्कसितले।
चौतारी पिपलमा चौतारी छैन
त्यो फेरि आफ्नै धुनमा छ नि।
माइलो ए बेसीको माइलो, जता माया छ उतै रमाइलो।
खोइ अब तेरो पनि एउटा जाओस् न त।
जाँदैन मेरो त।
जाँदैन अरे।
देउरालीमा बर पिपल छ छैन को छ मेरो मन मिल, ए सरी, देउरालीमा बर पिपल चौतारी को छ मेरो मन मिल्ने चौता दौतारी, बेसी घमाइलो, ए बेसी घमाइलो, बेसी घमाइलो उतै रमाइलो।
त चाहिँ नाच्दै गर, त चाहिँ नाच्दै गर्ने यार। यहाँ फेरि यस्तो छ, फेरि
हामी माथि डाँडा ढल घाम आउँछ नुवाकोटकोमा। धान हो ओइ।
चट्टसितले हामी चाहिँ आइसकेको छौँ टक्क लगाएर हाम्रो डेस्टिनेसन आउनको लागि।
ओ दामी हो। अनि भैया नि आएको भए हुन्थ्यो त अनि सँगमा।
यता टक्कसितले हाम्रो झरनामा अब हेर्नु जानुपर्ने हुन्छ।
आज के छुट्टी? जाडो भयो राम जाडो भयो।
मेरो सिग्नेचर मुभ हेर्ने, उता हेर उता।
जे पाए गर्छ। चिउरीको बटु, चिउरीको चिल्लो पार।
हो
कट्टु खोल्ने भनेको
खै के खोल्ने अहिले?
कट्टु।
ओ कट्टु खोल्नु आँट्यो है गाई चाहिँ मेरो, हेर्नुहोस्।
चिउरीको
हेर्नुहोस् को हिँडिरहेछ अगाडि अगाडि।
बाटो थाहा पाएको भने उयो मात्र हो होइन,
बाटो चिनाउने गाइड हुनुहुन्छ अगाडि चाहिँ, अगाडि अब
कता अरे?
उयो यता भने
यहाँबाट क्या के हो?
होइन होला है।
के हो यसो गरे कसो होला?
दुईजना बाटो चिनाउने गाइडहरू हुनुहुन्छ यहाँ। के हो, हामी चाहिँ नयाँ ठाउँमा आइरहेको छौँ। गाइडजी अगाडि अगाडि हिँडिरहनु भएको छ।
ओहो, बल्ल अब बल्ल मोडल कुद्दैछ है, बल्ल झरने सहर आज जस्तो लागेको छ।
हामी चाहिँ बाटोमा हिँड्दैछौँ टक्क लगाएर। यो झर्ना हो कि यो के हो, म आइरहेको छु। हामी झर्ना छ कि छैन फेरि प्रेङ हानेको रहेछ भने फेरि झर्ना चाहिँ यत्रोबाट देखाउन अरे क्या। त पानी आएको छ र झर्नामा।
अरे मलाई विश्वास छैन। तर झर्ना चाहिँ कहाँ हो?
ल त्यो झर्ना देख्नु बित्तिकै म चाहिँ नाक डुबी हान्नेवाला छु। तपाईँ नाक डुबी हान्छ खाँदैछ भने त।
कहाँ हो त यार? यहाँ त अब हामी त गाउँमा आइपुग्यो।
ल यहाँ फेरि प्रदीपको ट्र्याक्टर राखेर जोत्ने काम गर्थ्यो अरे अस्ति नैतिर, अनि यहाँ रहेछ ऊ।
झर्ना कता हो? यहीँबाट हिँड्दा नि हो। Thank you.
So guys यहाँ छाता हेर्नुहुन्छ है। सो गाइस मैले छाता, अर्ग्यानिक छाता पाइसकेको छु टक्कसितले।
पानी पर्दैन नि, थाहा छ पानी गऱ्यो भने यसरी अब्जर्भ गर्छु।
हो हेर केटी हो, छाता नभएर हामीलाई हेपेको थिइस् नि यहाँ अर्ग्यानिक छाता टक्कसितले। यस्तो छ बाटो माथि सर। बाइकमा आएको भए त बाइक त त्यहीँसम्म पुग्थ्यो कि हो। गल गया। छाता ओढेर हिँडिरहेको छौँ हामी चाहिँ, अगाडि अगाडि हिँडिरहेको थियौँ। सभ्यता भन्ने जन्तु चाहिँ कता भागिदियो यार।
हरायो सभ्यता हरायो।
ऊ पारिरहेछ क्या सभ्यता। सभ्यता भैँसीलाई चाहिँ हिँड्नु सकेको छैन त चाहिँ। म अलिक घोडा भएर घोडाको जस्तो एनर्जी लिएर। यहाँ फेरि यस्तो छ फुल, कसैलाई फुल मनपर्छ भने आउनु होला लिनको लागि। भुइँडल्ली यी हो क्या हो। झर्ना हेर्ने चक्करमा हिँडाएको छ एक घन्टा। झर्ना हेर्ने चक्करमा हिँडाएको छ एक घन्टा होइन त। के हो के हो,
खासमा हामी प्रड्युसर म्यामको लागि हामी चाहिँ लोकेसन हन्ट गर्न आएको, हामी नयाँ भिडियोको लागि लोकेसन हन्ट गर्न आएको हो।
लोकेसन हेर्नु, लोकेसन
सो हाम्रो नयाँ गीतको नाम चाहिँ झर्ना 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 झर्नाबाट झऱ्यो
झऱ्यो के झऱ्यो,
तिमीमाथि झारे
झर्नामाथि मैले झारेँ पानी।
तिमी हो ए झर्नामाथि झारे हो। कतै हामी झर्ना थपालाई टास्क गर्दैछौँ है।
झर्ना आउनुभन्दा पहिला पानी आएको अवस्था है गाइसहरू।
पानीले के गर? हामी आउनु बित्तिकै पानी पर्यो यार मास त। ल के हुआ, के हुआ यस्तो? अब हेर्नु है त, अब झर्ना चाहिँ कत्रो रहेछ त, म कसरी हेर्छु त? म आँखा चिमेर गरेर जान्छु है। ल ल, आँखा चिमेर, एक, दुई।
डर लागेको थियो।
ओ झर्ना।
त्यही हो झर्ना।
ल त्यो उकालो सिद्धि होला। ल फाइनली हाम्रो अब झर्ना चाहिँ आइसक्यो है, त्यत्रो हिँडी हिँडी।
ओपी छ ओपी।
फाइनली झर्ना आइसक्यो टक्कसितले। झर्ना हेर्नुहोस्, भोसडी हेर, झर्ना हेर। यहाँ छ, अब हामीले पौडी खेल्नुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ झर्नामा आइसक्यौँ। अब झर्नामा खेल्नु जाँदैछौँ है, टक्क लगाएर। ओइ के हो यसलाई? ओइ के भयो?
मोजामा के हुँदैन, झन् हामी त खाली खुट्टा छ नि।
जुगा पसेको गाइज, जुगा जुगा। अर्को यता छ अर्को लड्की। के हो क्यामेरामा के भयो? ल, ठिक छ ल, हामी चाहिँ अब चढ्नु पर्ने हुन्छ टक्क लगाएर। आइज। त्यहाँ नउतो गर्ने मात्रै हो क्या।
ल, मजा भिजेन नि। कति चिसो पानी हो, आम्मामा।
आचु भोसडी के चिसो छ है, लास्ट चिसो। आचु। म पस्दैछु। आमामा, कति गहिरो रहेछ यार। आचु, चु, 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 माछा। आचु। जाडो भयो यार। यो झर्नाको जाडो हामी सहन सक्दिनौँ भन्छ अरे। यता जाउँ न, झर्नामा एकचोटि गएर आउँ न त। त्यो गाइज म जान्छु। जान्छ कति गहिरो छ भनेर। ओ my God. डुबायो। बचाऊ, डुबायो। डुबायो, डुबायो। यहाँ दर्शकवृन्दहरू। भिडियो बनाइ।
फोटो त्यही खिच। हामीलाई पानीमा किन नुहाउनु? अचम्म, सफा पानीमा देखाउँदैन। फोहोरै पर्छ यहाँ नुहाउँछ।
सो गाइस, के गर्नु पर्यो? के गरेको आँटे? मुख त बन्द गर यार। ओफ्रे भनेको कस्तो?
त्यहाँ लड्दै लडिनस् यार।
हेर्नु यहाँ भुँडी गाइजहरू।
कहाँ छ बुढी?
घटाएर नि यत्रो देख्दो रहेछ के। हाई गाइस, हामी चाहिँ फाइनली यो लौके झर्ना कि के भने नुवाकोटको झर्ना आइसकेको छौँ। पुरै मेरो चाहिँ आए आमा पानीले बगेर होइन न।
सो गाइस, झर्ना सर्नामा एकछिन रमाइलो गरेर पनि गइसक्यो। हाम्रो टिमहरू चाहिँ हामीलाई छोडेर गइसक्यो। हामी दुईजना मात्रै आज थोरै डेटिङ पनि बस्छौँ कि भनेर दुईजना क्या यहाँ हो कि भन त। चुप्प लाग्छ त यार, बोल न यार। टक्कसितले टक्क एकछिन खेलियो, रमाइलो पनि भयो। मैले त्यो चड्डी पनि लगाएको छैन, चड्डी पनि फ्याँकिदिएँ, त्यता चाहिँ फ्याँकिदिएँ। अब त्यत्तिकै हिँड्न छु यहाँ। झर्नालाई बाई बाई भन्न चाहन्छु।
मुत्दैछ गाइजहरू, मुत्दैछ ऊ।
ओइ भिडियो बनाउँछ नबना माछाले यार, यसले त भिडियो बनाउँछ र। फेरि मैले कच्छा पनि लगाएको छैन, गोपाल कट्टु पनि। ल तल गएर भेट्नुपर्ने हुन्छ। ल के भयो?
मलाई बोक न।
गाप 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 गाप।
केले घोच्छ मलाई यहाँ?
केले घोच्छ यार?
यहाँ के छ यसले?
तुनाले घोच्छ होला। हिँड ल। अगाडि गइसक्यो पार्टीहरू चाहिँ, हामी पछाडि पछाडि छौँ। जङ्गलमा मङ्गल गर्ने कार्यक्रम हुँदैछ भन्नु मिलेन। के अरे फेरि गर्दा फेरि गर्नु अलिक मजाले, त्यो भएन। मलाई चाहिँ छोडेर गइसकेको छ, अब कुद्नुपर्ने हुन्छ म एक्लै, सभ्यतालाई पनि छोडेर। यस्तो छ ओह्रालो। भर्खरै आइपुग्दै रहेँ।
मेरो यति लडिसक्यो।
कस्तो हानेछ अरे, कस्तो हानेछ अरे?
ड्याङ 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 क्या त्यो रनिङ गर्छ लाउरीहरूले त्यो त्यस्तै पुरा यहाँदेखि यहाँ माथिसम्म क्या तेर्सो पुग्नु।
अनि अनि त्यो पानीको पत्करमा कचक कचक पनि गर होला होइन?
जे पायो। मेरो खुट्टा त झुमिरहेको थियो क्या।
अँ ल हिँड ल, अब जाउँ। अब पारी जानुपर्ने छ, अब आधी घन्टै हिँड्नुपर्छ यहाँबाट पनि। खै के खै के। सो गाइस, पौडी सौडी पनि खेल्यो, मजा पनि आयो होइन त? मजा पनि आयो, तर पानी चाहिँ अलिक धमिलो रहेछ।
मजा आयो गाइज। धमिलो पनि चिसो त्यस्तै लास्टै चिसो।
लास्टै चिसो, तर गर्लफ्रेन्डसँग आउनेहरू चाहिँ तातो पानी मुनि मुनि नै तातो पनि रड जोडेर तातो पाउन सक्थ्यो। किन हाँस्छ फेरि यो? किन हाँसेको?
त्यत्तिकै।
बोइफ्रेन्ड याद आयो।
त्यति साह्रो हाँसेको, मर्नु गरी हाँस्यो त।
के भन्छ थाहा छ? पानी चाहिँ धमिलो रहेछ, त्यसैले अलिकति मजा भएन भने उसले, मैले चाहिँ होइन पानी चिसो रहेछ नि, होइन गर्लफ्रेन्ड भएकोहरू आउँदाखेरि त पानीभित्र रड जोडेर तातो हुन्छ।
त्यो पानी त झन् रड हुन्छ नि, रातो हो त्यो क्या, रातो चस्तो त्यो क्या, पानीमा डुबाएपछि पानी तातो।
उसलाई चाहिँ फोहोरकै समस्या दुखाएको त्यस्तो राम्रो
यहाँ हौ।
ऊ यो भित्र पसेछ, ऊ त्यहाँ भित्र। खोइ कता कता?
गयो बाहिर।
बाहिर गर्नु
हेर्नुहोस्, जुका टक्क लगाएर यो चाहिँ पुरा आत्तिएको अवस्था छ। यो चाहिँ जुका लगाएर टक्क शीतल। किन आत्तिएको?
तिनवटा जुका आइसक्यो मलाई।
कतिवटा जुका अरे?
तिनवटा।
हो मेरो पनि।
भनेको सबै त फर्क्यो होइन, त्यही हो झर्ना भने फर्क्यो।
उयो हो झर्ना भनेर त फर्किदियो। राति दुई टाइम रे।
दुई टाइम खान्न त म जहिले पाँच बजे।
म चाहिँ एक टाइम खान्छु है, त्यही भएर म चाहिँ
अलिकति दुब्लो छु होइन।
एक टाइम खान्छु, त्यही भएर दुब्लो छु म है, पेट सेट छैन।
अनि खानापछि खानुपर्ने औषधि त अनि तपाईँले कतिचोटि खान्छ? डक्टरले खानापछि औषधि खा भनेर पठाएको त अनि दिनमै सकिँदैछ तिनचोटि।
होइन, दुईचोटि खान्छ खाना, दुईचोटि खान्छ। त्यो नयाँ पकाएको चाहिँ खाना हो क्या, त्यो चाहिँ खाजा क्या, खाजाको रूपमा हो त्यो चाहिँ।
होइन, यस्तो यस्तो कुनै कुनै औषधि हुन्छ नि त, राति खानापछि भनेर लेखेको हुन्छ नि त डक्टरले।
एक दिन नखाने भने
अनि यो मान्छे चाहिँ कति तिनवटा खाइदियो। एउटा साथी झगडा गरेर आयो अरे होइन, म त बवाल हान्थेँ यार यताउता भनिरहेको थियो होइन। त्यो साथी हामीसँग बसिरहेको थियो कि, रक्सी खाइरहेको थियो कि, एकछिनमा त्यो साथीको हात पनि नचल्ला, खुट्टा पनि नचल्ला क्या त।
बवाल हानेर आएको।
लास्टमा त्यसले चाहिँ भक्कु कुटा खाएर आएर रहेछ होइन, त्यसलाई त्यो रक्सीको टिपमा चाहिँ फिल नभएर रहेछ। अनि उत्रिँदै गएछ त्यो त, मेरो त हात पनि चल्दैन यार।
हामी चाहिँ हिँड्यौँ, थोरै मजा गऱ्यौँ, गल्यौँ पनि लास्टै फतक्कै भयो, केरै पाक्ला जस्तो भयो यहाँ गलेर। काँचो केरा बोकेर हिँडेको भए पाक्थ्यो क्या, त्यतिसम्म गल्यौँ क्या। ल अब हामी हिँडिसक्यौँ है।
सब घरसर बनाएर यताउता गरेर।
ल गाइस, हाम्रो चाहिँ ब्याट्री नै सिद्धिन आँटिसक्यो, ब्याट्री। फाइनली हामी नुवाकोट पुगेर पनि टोखामा फेरि ब्याक टु काठमाडौँ भइसक्यौँ हामी चाहिँ टक्कसितले।
टोखा मालुङ।
मालुङमा तुङ्बा तामाङ।
तिम्रो त्यो भिडियो सुट गरेको थियो नि, त्यो अलिकति यहाँबाट गयो भने पुग्छ त्यो साथी।
अँ ए हो, मलाई चाहिँ तर केही थाहा छैन, केही नै पत्ता। यहाँ हल्का धुपसुप किन्न आएको छौँ हामी चाहिँ। कहाँ यो भेटाइसकेको छु, अब यसले चाहिँ कहाँ कोर्ने हो भन्दाखेरि चाहिँ मैले थाहा पाइसकेँ। होइन त, यहीँ त अनि कोर्ने।
त्यस्तो केटा मान्छेलाई होइन, केटी मान्छेलाई, केटी मान्छेलाई हुन्छ हो।
अँ।
केटालाई चाहिँ
ल।
पानी परेको एउटा कर्कलोको पात बोक्ने, एउटाले हुक्का बोक्ने, होइन, एउटा तान्ने।
अँ। ल मजाले तान त। हामी चाहिँ यहाँ खाँदैछौँ छैला। के हो के हो, टल्ला हेरेछ त। छैला खानु नपाएर हो कि क्या? एकछिन म पनि। होली।
ओइ होली अरे त्यो त बुद्ध जयन्ती।
हाल्नै पर्छ नि यहाँ चाहिँ हाल्नु।
ए बुद्ध जयन्ती अरे।
बुद्ध जयन्ती अरे क्या,
के भन्नु?
हामी जयन्ती गरेर आएको, बुद्ध जयन्ती अरे।
तुम्बा आयो बल्ल। के भइरहेछ यार? यो मलाई पनि मेरो छेउमा बसेर हुक्का तान्दा रहेछ।